Banking partner Sanima Bank. Airlines partner Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Sofa Hub. Footwear partner First Walk Shoes. Travel partner Sharp Travels and Tours. Consultancy partner Breeze International Consultancy. Greenery partner Plant House. Online partner ohopost.com. Academy partner Actors Hub Academy. Digital partner OSR Realty. Voting partner OSR Connect. Marketed by IBN Media and Research. Broadcasting partner AP1 SDTV. A presentation of Mahak Media Network. Acting reality show Acting Star को यो दुनियाँमा तपाईलाई स्वागत छ। जहाँबाट हिजो छोडेका थियौं त्यहीँबाट अभिनयको यो रोमाञ्चक यात्रालाई निरन्तरता दिँदै एकपटक फेरि अभिनयका सपनाहरूले उडान भर्दै त्यो सच्चा मञ्चमा प्रवेश गरौं जहाँ खोजी चलिरहेको छ सच्चा कलाकारको। गत हप्ता हामीले अभिनय यात्राको पहिलो अध्याय सुरु गर्यौं, जहाँ देशभरका प्रतिभाहरू आफ्नो सपना बोकेर यो मञ्चमा उत्रिए। त्यही फिजिकल अडिसनबाट जुम्लाका दिपेश खत्री र इलामकी भावना मगरले सिधै टप 20मा आफ्नो स्थान सुरक्षित गर्नुभएको छ। स्वागत छ तपाईलाई नेपालकै पहिलो biggest acting reality show Acting स्टारमा।
भरबसेर कार्यक्रम हेरिराख्नुभएका हाम्रो सम्पूर्ण अडियन्सलाई नमस्कार भन्न चाहन्छु र साथसाथै मेरो अगाडि उपस्थित हुनुभएका तीनजना एक्सक्लुसिभ जजेसहरूलाई पनि नमस्ते टक्राउन चाहन्छु। सन्चै हुनुहुन्छ हाम्रो जजेसहरू?
एकदम।
ओहो, आज त नयाँ अनुहार। सर स्वागत छ यहाँलाई पनि, प्रदीप दाइ यहाँलाई पनि स्वागत छ हाम्रो एक्टिङ स्टारमा।
धन्यवाद एकदमै।
सो अनुप सर, तपाईँलाई पनि प्रश्न सोध्न चाहे, आज तपाईँलाई कस्तो खालको एक्टिङ चाहिँ हेर्न चाहिँ मनै छैन?
साँच्चैको सास फेर्दै गरेको पात्र हेर्नु मन छ, जीवित साँच्चैको हाड छाला रगत बगेको त्यस्तो पार्टिसिपेन्टको खोजियो खासमा हामी सबैले खोजेको चाहिँ होइन। तर हेरौँ अब चाहिँ कस्तो आउँछन्। एक्साइटेड, एक किसिमको एक्साइटमेन्ट त छँदैछ होइन, होपफुल्ली त्यस्तै पात्रहरू आउलान्, त्यस्तै पार्टिसिपेन्टहरू आउलान् भन्ने लागिरहेको छ।
हजुर, सो पक्कै पनि हाम्रो दुईजना जजेसको रेस्पोन्सिबिलिटी त एकदम ठुलो नै छ, यहाँबाट आर्टिस्टहरूलाई छानेर अझै निखारेर अगाडि लानु नै छ। र प्रदीप सरलाई पनि प्रश्न के सोध्न के मन लाग्यो भने, यहाँले जब मुभी डेभलप गर्दै गर्नुहुन्छ, क्यारेक्टर सेट गर्दै गर्नुहुन्छ, त्यतिखेर चाहिँ यहाँलाई कस्तो खालको कलाकारसँग चाहिँ काम गर्न एकदमै मन लाग्छ सर?
मलाई चाहिँ यस्तो लाग्छ, मलाई चाहिँ एक्टिङ भनेको चाहिँ जस्तो हाम्रो एक्टिङ भनेको बुझाइ कस्तो छ भनेदेखि नाटक गर्छ भन्छ नि त, पहिला पहिला नाटकबाट एक्टिङ हुँदै आएको हो नि त। अनि अलि अस्वाभाविक केही काम गरे कि नाटक गर्छस् भन्ने हाम्रो चलन हो नि त। अनि त्यो अभिनय भनेको चाहिँ जनमानसमा पनि कस्तो परेको छ भनेदेखि अलि अस्वाभाविक गर्ने, अलि लाउड गर्ने, अलि बढी गरिदिने होइन। अनि जस्तो एउटा मनस्थिति बिग्रेको मान्छेको लाउड देखिन्छ, एउटा त्यो ड्रग एडिक्टहरूको लाउड देखिन्छ भने चाहिँ यो समाजको पनि अलि लाउड पात्रहरूको चाहिँ आएर स्टेजमा गऱ्यो भने चाहिँ त्यो अभिनय हो भन्ने बुझाइ छ क्या। त्यो एकदम जो चाहिँ अभिनय सिकाउने स्कुलसम्म पुग्नु भएको छैन, त्यस्तो मेन्टर भाटामा पुग्नु हुँदैन, उहाँहरूको चाहिँ त्यो बुझाइ हुन्छ र त्यो गर्नुहुन्छ। अनि मलाई चाहिँ म जहिले पनि त्यो लाउड चाहिँ हुनु हुँदैन, अभिनय एकदम सटल हुनुपर्छ, अनि त्यसपछि स्वाभाविक हुनुपर्छ, नेचुरल हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। म कलाकारलाई अभिनय गराउँदाखेरि पनि त्यो परिस्थितिहरू चाहिँ अस्वाभाविक अलिकति बरु अलिकति लाउड देखियोस्, तर अभिनय चाहिँ नेचुरलै हुनुपर्छ जस्तो लाग्छ मलाई। म यो स्टेजमा पनि त्यही नै हेर्न चाहन्छु।
पक्कै पनि आशा छ यहाँले जस्तो पार्टिसिपेन्ट खोजिराख्नु भएको छ, नेक्स्ट पार्टिसिपेन्ट सायद त्यस्तै आउनुहुन्छ। अहिलेको लागि चाहिँ म समय धेरै लिन चाहिनँ र हाम्रो फर्स्ट पार्टिसिपेन्टलाई म पठाइहाल्छु है त।
नमस्कार, मेरो नाम सुयोग तिमसिना उर्फ काले भतिज। मेरो घर दमक झापा हो। अहिले एक्टिङ स्टारमा सहभागी हुन आएको छु। जस +2 सकिसके पछाडि एक्टिङको बारेमा बढी सुन्न थालेँ मैले। त्यस पछाडि मलाई पढ्ने इच्छा जागेर आयो, एक्टिङ सिक्ने इच्छा जागेर आयो। अब किनभने प्र्याक्टिकल कुराहरू एकदम बढी मनपर्छ मलाई होइन। पहिल्यैदेखि सानैदेखि पनि आर्टमा कसैलाई पनि देखाएको थिएन मैले परिवारमा, घर परिवार आफ्ना आफन्त जति पनि हुनुहुन्छ कोही आर्टको फिल्डमा कोही पनि देखाएको थिएन मैले अहिलेसम्म। अनि किन चाहिँ वाइ आर्टलाई चाहिँ किन सबैले हेला गरे हो कि नचिनेको हो कि के भएर चाहिँ आर्टलाई चाहिँ कसै पनि छैन त हाम्रो परिवारमा किन भनेर यही बारेमा मैले खोज्न पनि थालेँ। त्यस पछाडि मैले सडनली एक्टिङ चुज गरेँ। अब एक्टिङ स्टारमा अहिले आएको छु, एक्टिङ स्टारको पेजहरू हेरेँ होइन, प्रमोसनल भिडियोहरू देखिरहेको थिएँ। त्यस पछाडि अनि डिजिटल अडिसन खुलेको थाहा भइसके पछाडि अब अडिसन दिउँ न त, सेलेक्ट भयो भने त यहीँबाट पनि एउटा प्लेटफर्म हो त यो मेरो होइन, गर्न एट the and गर्नुपर्ने यही नै छ, पर्फर्मेन्सै गर्नुपर्ने छ, देखाउनु नै पर्ने छ। अहिले प्लेटफर्म पाइरहेछ त किन नजाने भन्ने हिसाबले डिजिटल अडिसन दिएँ। त्यस पछाडि सेलेक्ट भइसके पछाडि एउटा छुट्टै खालको खुसी आयो। त्यस पछाडि अझै मिहिनेत गर्न थालेँ, अझै पनि मिहिनेत बरकरार छ। चुप साला, गीत गाउने ढङ्ग होइन, समय फेरिसक्यो, गीत पनि फेरिए। हाब्रो च्यातेर बसिरहेछ। यसरी गाउनुपर्छ गीत, सुन। गाम गामबाट उठ, बस्ती बस्तीबाट उठ, गाम गामबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, गाम गामबाट उठ, बस्ती बस्तीबाट उठ, गाम गामबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ,
यो देशको मुहार
रौसी
गाम डराउँछ साले। बस राख मोर्लास बिस्तारो खा। हाकिमका घर रौसी चोरी चोरी खाइन्थ्यो, अझ विदेशी खुब मोज मस्ती हेरियो।
खगेन्द्र
के
लियो, त्यही त भन्दैछ
सम्पत्ति भएर नि त्यो हाकिम साह्रै चुत्या थियो हाम्रा गामको बाबु राजा जस्तै।
मेरो डायलग पनि बोल्छु कि है।
त्यो हाकिमसँग यति धेरै पैसा कुरै नगरौँ, मुन्छे नि कति आउन् त्यसलाई भेट्न, फेरि खाली हात कोही नआम्ने, फलफुल घिउ तरकारी कम्प्युटर फ्रिज के के हो के के, अझ कतिले त सुटुक्क पैसा नि दिन्थे। मेरै आँखाले देखाउँ
इमेजिनेसन चाहिँ राम्रो छ,
ड्रामाको
यो छैन, त्यसै घरमा आएका मान्छेले देखाउँ। तर पनि साह्रै लोभी त, केही छुट्टिँदैन।
इमेजिनेटिभ चाहिँ छ क्या केटा।
गोठाला भनेपछि त टिप्पा लिने गाँठे, झुकेर केही गल्ती भयो भने लातो हानिहाल्थ्यो। त्यसको लातो खानुभन्दा जागिरै छोडिदिन्छु भनेर छोडिदिएँ त्यो मुजीको जागिर। अनि हाम्रा गामको बाबु राजा छोरो छैन सरदे, साला कुकुर के कान्नै ठुलो उम्मन्छ, अझ अङ्ग्रेजीमा गाली गर्छ। त्यो साला सरदे कुकुर भन्दा त कति हो कति राम्रो अङ्ग्रेजी बोल्ने मान्छे छ नि सहरा।
सुयोग,
हजुर,
यो तपाईँको अहिले जो मान्छे हामीसँग नजिक खगेन्द्रजी जस्तो लाग्यो होइन, सिम्पल एउटा मान्छेको राम्रो गर्नुभएको छ तपाईँले, यो स्वाभाविक छ। अरू केही देखाउनुहुन्छ, अरू केही गर्नुहुन्छ तपाईँ?
यो कुन फिल्मको थियो?
यो फिल्मको होइन, मैले डायलग चाहिँ पाएको हो,
यो उहाँ आफै
ओ हो हो, हामीलाई कस्तो टलकजङ टलकजङ लाग्यो कि।
त्यसलाई मैले मेरै तरिकाले गरेँ,
मलाई कस्तो लाग्यो भने तपाईँ साँच्चीकै यही मान्छे नै हो कि यस्तो गर्दा सजिलो भयो कि भनेर अर्को एउटा केही गर्नु न तपाईँ।
त्यही फिल्मको हो।
ल
यो जाँठो चप्पल पनि कति च्यातिएको, मलेसिया पुगेर फेरौँ भनेको त्यसका बाउको छाला नेपालमै हुत्याएर हिँड्नु जस्तो भइसक्यो। खाली खुट्टै जान्छु।
अनि बाबुजी कहाँसम्म हो? ए अस्ट्रेलिया? म त मलेसिया। ए चप्पल, ए चप्पल चोडिरहेको थियो, अब त्यो बनाउनु खोज्या बनिएन, फाल्दै हिँडेँ। अब उतै गएर किन्ला नि है, उहाँ पनि किन्नु पाइहाल्यो। अब खाली खुट्टा पनि पुगिहाल्यो, लग्ला नि त प्लेनले त होइन। बाबु कति बेला होला मेरो फ्लाइट, यसो हेरिदिनु मिल्छ? हजुर मलेसिया एयरलाइन्स। ए 8 बजी? ए अहिले 6 बजे है, 2 घन्टा के गर्ने होला? अनि घर भन्नु नि तपाईँको। ए म त झापा।
ल सुयोग।
सुयोग, तपाईँलाई अलिकति पोलिस गऱ्यो भने तपाईँ गर्न सक्ने मान्छे जस्तो लाग्छ। हुन त मलाई एक्टिङको बारेमा अब अनुप दाई हुनुहुन्छ, उहाँको अगाडि मैले बोल्नु भने त अब व्यर्थ
होइन होइन
हो, एकदमै
नै हो होइन। तैपनि तर तपाईँले अलिकति के भने यस्तो खालको स्टेजहरूमा आउँदा तपाईँ भविष्यको दिनहरूमा पनि जानुहुन्छ नि अरूमा, समयको पाबन्दीको चाहिँ ख्याल गर्नु, किन तपाईँलाई यत्रो टाइम दिँदा पनि तपाईँ एउटै मुडमा बसिराख्नु भएको थियो कि तपाईँ मसँग 3 मिनटको समय छ, म भएको जति देखाउँछु भन्ने हिसाबले तपाईँ आउँदाखेरि चाहिँ अनि त्यसपछि त्यो छोटो समयमा इम्प्रेस हुने चान्स, त्यो इम्प्रेस गराउने चान्स बढी हुन्छ क्या तपाईँले। तर म तपाईँको सम्भावना चाहिँ देख्छु।
एकदम एकदम एकदम। अझै यो एक्टमा भेरिएसन देख्न पाइएन क्या उसको, हुन्छ नि हजुरको जुन त्यो ग्राफ हुनसक्छ, जुन त्यो एउटा ग्राफ हुन्छ नि, चेन्ज हुन्छ मान्छे, एउटै सेन्टेन्समा फ्रस्ट्रेसन पनि हुनसक्छ, एङ्गर पनि हुनसक्छ, डिफ्रेन्ट इमोसन्स, त्यो देख्न पाइएन।
हो, मैले त्यही भने हो त्यो।
तर I think हामीले एउटा चान्स तिमीलाई दियो भने चाहिँ विथ मेन्टरसिप गाइडेन्स चाहिँ you can do better. Alright Suyog, thank you. हस्।
र let's talk with another participant. यहाँको शुभ नाम र कहाँबाट आउनुभयो?
मेरो नाम क्रिस श्रेष्ठ, म बुटोलबाट।
बुटोलबाट क्रिस। अहिले काठमाडौँ बस्नुहुन्छ कि बुटोलबाटै आउनुभयो अडिसनको लागि स्पेसली?
बुटोलबाटै आएको, हिजै आएको।
र क्रिसको योभन्दा अगाडि के प्रायर अनुभव रहेको छ एक्टिङको कि छैन, कि टिकटकहरू बनाइराख्नुहुन्छ के छ?
अलिअलि समवेयर अलिअलि एक्सपिरियन्स चाहिँ छ।
हजुर। र के लाग्छ एक्टिङ गर्न कतिको सजिलो गाह्रो के छ जस्तो लाग्छ यहाँलाई?
It's up to अब एक्टिङ गर्ने मान्छे। अब मलाई चाहिँ it's my passion, भित्रैदेखि आउने कुरा हो मलाई चाहिँ।
तपाईँलाई चाहिँ के लाग्छ?
सो it's not त्यस्तो कम्प्लिकेटेड चाहिँ लाग्दैन मलाई एक्टिङ। नमस्ते।
हाई क्रिस।
हेलो, क्रिस नै हो।
नामै क्रिस हो कि कृष्ण हो कि? कृष्णै हो?
हजुर।
ओ wow, like Superman Krish.
I like that.
Okay, तपाईँले इन्टरटेनमेन्ट इन्डस्ट्रीमा एक्सपिरियन्स छ भनेर लेख्नु भएको रहेछ, के गर्नुभएको थियो?
ए सानो वेब सिरिज सिरियल टाइपको युट्युब सिरियल गरेको थिएँ आजभन्दा 1-1.5-2 वर्ष अगाडि।
ए nice.
हजुर।
Okay, are you ready आजलाई?
Yes, I'm ready.
ल।
श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री 5 सरकार महाराजाधिराजको सदा रहोस् उन्नति। मलाई चिन्नुभयो? चिन्नु भएन? कतै टिभी या फोनमा त देख्नुभयो होला, या कतै न कतै रेडियोमा त पक्कै पनि सुन्नुभयो होला। हो, म त्यही छोरीको बा हो बा, जसको खेल्ने कुद्ने उमेरमा यो दरिद्र समाजका राक्षसहरूको आँखा लागेछ, बलात्कार गरी मारेर फालिदिएछ मेरो छोरीलाई। कलकलाउँदै गरेकी मेरो छोरी भर्खरै 14 वर्षको त भएकी थिए। कति गाह्रो भयो होला, कति गुहार्यो होला, कति बा बा भनेर चिच्यायो होला। सरकार, सरकार अपराधीलाई सजाय दिनुको साटो लुकाएर राखेछ त्यसलाई। नसुना तेरा झुटा आश्वासन, नदेखा तेरा झुटा सपना। त त्यो सत्तामा छस् त्यो केवल हामी नेपाली जनताको कारणले छस्। अपराधी को हो त्यो सरकारलाई पनि थाहा छ र मलाई पनि। मैले सरकारी निकायको भान्डाफोर गर्छु र त्यो अपराधीलाई मारिदिन्छ भन्ने डरमा लुकाएर राखेछ त्यसलाई। ए मेरो गणतन्त्रका गणतान्त्रिक सरकार, न्याय खै, न्याय खै, मेरो छोरीको लागि न्याय खै। म जस्तो हजारौँ बा लाखौँ परिवार लागि न्याय खै।
मेरो छोरीको लागि न्याय गर। सत्ताको लागि मानवता गुमाइस् तैँले। हामी जनतालाई जिउँदै मारिस् तैँले, जिउँदै। आफ्नो छोरीको।
क्रिस, हामी तपाईँलाई एउटा सिचुएसन दिन्छौँ है, इन्याक्ट गर्न सक्नुहुन्छ?
हजुर हजुर, try, I'll try.
You'll try, you'll try. एउटा रेस्टुरेन्टमा तपाईँ एकजना केटी भेट्न जानुभएको छ फर्स्ट टाइम,
हजुर
तपाईँहरूको बिहाको कुरा चल्दैछ फ्यामिलीमा चाहिँ।
हजुर
अझ यसो गर्नु न, यसलाई अझ इन्ट्रेस्टिङ पारौँ न।
ल
तपाईँलाई परिवारको प्रेसरले दुईजनाको भेट गराइदिँदैछ, अनि केटीले तपाईँलाई भेट्न बोलायो, तर ऊ चाहिँ तपाईँलाई भेट्न भन्दा पनि उसको बोयफ्रेन्ड भेटाउन खोजिरहेको छ क्या।
हजुर। ए
त्यो सिचुएसनमा तपाईँले कसरी डिल गर्नुहुन्छ क्या?
ल,
सो हाई, के छ तिम्रो हालखबर? सो हजुर, डाइरेक्ट पोइन्टकै कुरा गरौँ न। हजुर हजुर, मलाई पनि घरबाटै प्रेसर दिएर पठाउनु भएको हो। मलाई पनि खासै अहिले नै बिहा गरौँ भन्ने त रहर छैन, मेरो पनि सपनाहरू छ कि कहाँ कमाम के के गरौँ भन्ने सपना छ। तपाईँलाई पनि पक्कै पनि प्रेसर नै आएर आउनुभयो होला। हजुर, बोयफ्रेन्ड, वाउ, यो त काइदै भयो नि। सो I think अब तपाईँको फ्यामिलीसँग मैले कुरा गरौँ कि तपाईँले आफै राख्नुहुन्छ, सो that हजुरलाई पनि सजिलो होस्, मलाई पनि सजिलो होस्।
He's cute.
मैले भन्छु केटीको बोयफ्रेन्ड रहेछ, तपाईँले केटाको गर्लफ्रेन्ड रहेछ भनेर भनिदिनु त भइहाल्यो नि।
Good one.
धेरै गर्नुपर्छ यो टपिकमा? I don't think so. Okay, नमस्ते। ए, ऊ पो हजुरको boyfriend? Hi ma'am, good choice है, गुड चोइस।
Good one, good one.
okay, तपाईँहरू गर्दै गर्नु, म चाहिँ घरमा गएर कुरा गरिहाल्छु। त्यो केटीको त बोयफ्रेन्ड रहेछ, फ्यामिलीलाई भन्न डराएर रहेछ, कुरा गरिदिन्छु। हजुरले पनि त्यही भन्नु होला, किन अब मेलमिलाप नै गरौँ। प्लिज इन्जोय। हस्, thank you, Tata.
How nice. ल देख्नुभयो, आफ्नो उमेर सुहाउँदो क्यारेक्टर र सिन सोच्यो भने यस्तो चार्मिङ हुन्छ।
Thank you.
तर I think यहाँ मोस्ट अफ the contestant चाहिँ 3 मिनट छ दिएको, यसमा म जे जे छ सबै देखाउँछु भन्ने इन्टेन्सनले आउनुहुन्छ कि हामीले देखेको।
हजुर
तर acting is not about showing के, it's doing, होइन? देखाउनु होइन नि त, गर्नु हो नि त। सो त्यो कारणले पनि कति पोटेन्सियल मान्छेहरू पनि हामीले जज गर्दाखेरि लाइक ला whether we should take or not भन्ने खालको डिलेमा भइरहेको हुन्छ। But you did really well हामीले दिएको, दाइले दिएको सिनमा चाहिँ।
होइन, यस्तो हुन्छ, पात्रले जहिले पनि अप्ठ्यारो सिचुएसन पाउने बित्तिकै गर्छ क्या त्यो एक्टिङ।
हो हजुर,
मलाई चाहिँ त्यो लाग्छ क्या दाइ, किनभने सिचुएसन अप्ठ्यारो हामीले एकदम गर्न नजान्ने भनेको चाहिँ सिचुएसन अप्ठ्यारो बनाउनै सक्दैनौँ क्या। तपाईँलाई अहिले सामान्य एउटा केटा र केटी भेट भन्दा तपाईँले केही गर्नै सक्दैन थियो क्या त्यहाँ। तपाईँलाई असहज परिस्थिति हुने बित्तिकै तपाईँले गर्नै पर्छ क्या एक्टिङ।
इम्प्रोभाइजेसन गर्ने आइडिया चाहिँ रहेछ क्या। तुरुन्त हामीले भन्यो, सिचुएसन खेल्यो नि, तर एकचोटि त्यो इम्प्रोभाइजेसन गर्नु अगाडि म कहाँ छु, कुन परिवेशमा छु, वरिपरि के सराउन्डिङ छ, त्यो पनि याद गर्यो भने तिमीले रेस्पोन्ड गर्ने धेरै कुराहरू हुन्छ क्या। त्यसले तिम्रो अभिनयमा एउटा नयाँ आयाम हालिदिन्छ। अब यहाँ के भन्दा तिमी आएर डायलगै डायलग मात्रै बोलिरहेको छौ होइन, डायलग is not important, तिम्रो भावना हो कि सबभन्दा इम्पोर्टेन्ट डायलग्समा। जहिले पनि राम्रो अभिनय गर्ने भनेको चाहिँ त्यहाँनिर हुन्छ जहाँनिर चाहिँ दुईवटा लाइनको बिचमा एउटा खाली ठाउँ पजेस हुन्छ, त्यहाँ घटित हुन्छ क्या त्यो। अनि हामीले त्यो समय दिँदा रहेनछ क्या त्यो घटित हुनलाई, राइट?
ठिक छ,
हजुर,
ल ठिक छ।
Good luck.
Thank you. हस्।
आज स्कुलमा फुटबल खेल्ने थियो, आफू चाहिँ हाई जम्प हानेर आएको क्या। यो स्कुलको वाल अलिक होचो भए जस्तो छ यार, एक जम्पै नागिन्छ। अब्बोइ बन्दुक कस्ट्युम बबाल सुटिङ छ यार। आज रमाइलो भयो। अरू बेला बङ्क हानेर घुम्नु पर्थ्यो, अब त यहाँ अगाडि सुटिङ हेरिने हो मजा। आमा दाइ कहाँबाट ल्याउनु भयो यस्तो बबाल कस्ट्युम? बन्दुक पनि रियलै जस्तो छ त, ओरिजिनल हो कि क्या हो? कति पाउनुहुन्छ बिबीको डाइरेक्सनमा हो भने नि ढिलो हुन्छ है भनिदिएको छु।
खतरा हो नि।
अपुइ एक्टर भन्दैमा यसो त गर्न पाइन्न नि हौ, हामीलाई पनि अलिअलि एक्सन आउँछ, कुरा गर्नुहुन्छ।
Good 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 Aditya.
अब्बुई, एउटालाई हान्ने बित्तिकै अरू पनि आउँछन् त।
कमान
के हो आतङ्कवादी समूह? एकछिन पर्खिनु ल। क्रिएटिभिटी खोइ क्या एक्सनमा कसरी गर्नुहुन्छ तपाईँले? क्रिएटिभिटी त देख्दिनँ। दुईजना दुईतिरबाट यसरी हातमा बन्दुक चाहिँ अलिक चलाउनु नि यार। नक्कली भन्ने बित्तिकै गोली पो निक्लिँदैन त, अरू कुरा त चलिहाल्छ नि। आउँछ।
ल
ओए के हो, एक्टर होइन त?
सबै जानेर जा
त्यो झन्डा किन च्यातिस्? नेपालको झन्डा हो, च्यात्ने होइन, सजाउने हो।
दामी।
को होस् त आतङ्ककारीले? भाइ त जस्ता आतङ्ककारी धेरै देखिसकियो, कसैले केही गरेनन्। हातमा खुकुरी छैन, तर साथमा ती पुर्खाले छोडेर गएको ती यादहरू छ, उनीहरूले सिकाएर गएको त्यो वीरताको गाथा छ हामीसँग। आइज, लड्छु तसँग। अहिले एउटा आवाज यहाँ उठेको छ, यो देशको लागि ज्यान दिन त पाएँ भने नि खुसी खुसी दिन्छु।
बा दामी।
के ठान्छेस् हामी नेपाली कमजोर छौँ, देशको माया गर्दिनौ, हामीसँग हात हतियार छैन? होला, हामीसँग हात हतियार छैन, हामी कमजोर छौँ, तर हामीसँग साहस छ। कस्तो साहस भन्छस् भने नि तैँले बिर्सिस्, तर के गर्ने, एक्सन त गर्न आउँदैन तिमीहरूलाई। एउटै स्कुलबाट के ग्रेजुएसन त लिएका छौ छैन, लिएका थियो भने यहाँ हुँदैन थियो। अब के गर्नु, तिमीहरू अनग्रेजुएटलाई पढाउँछु हिस्ट्री नेपालको। तिमीहरूलाई थाहा छ बलभद्र कुँवरले कति साहस देखाएका थिए त्यहाँ नाला पानीमा। नाला काट्दा, पानीको त्यो नाला काट्दा पनि नि 2 दिन पानी नखाइकन लडेका थिए, पुरै गाउँको सहायतामा नि त्यो ठाउँलाई बचाएका थिए क्या।
आदित्य,
होइन।
हजुर,
आदित्य
ऊ त्यहाँ उँभो त बाबु, तिमी कति वर्षको?
13
बा 13 वर्षमा त मान्नुपर्छ यार। म त 13 वर्षमा के गरिरहेको थिएँ? जुन मेरो पछि पछि किन लाग्यो होला भन्दै हिँड्थेँ म त। खत्रै हो यार 13 होइन?
13 वर्षमा यत्रो ठुल्ठुलो डायलग यार।
कसले लेखेको यो डायलग तपाईँको लागि?
मैले आफै हो,
बाफ्रे।
बा तपाईँको फेभरेट एक्टर को हो भन्नु त?
नारायण त्रिपाठी।
हो र?
यस,
अलिकति जाओस् न त नारायण त्रिपाठीको त।
नारायण दाईको जवाब न त ल,
अलिकति उयो गर्छु, ट्राई गर्छु।
होइन?
दाइ कस्तो खेल्ने हो, आइज आइज। यो परदेशी भन्ने, परदेशी कान्छो भन्ने फिल्मको अलिकति गरेँ। आइज आइज।
ए ल, आम्मामा दामी।
आपुई यसरी लडाउन त पाइन्न नि यार, हामीलाई पनि आउँछ अलिकति कराटे।
He's so interesting के।
आइज आइज।
बबाल।
हजुर
आदित्यलाई चाहिँ कमेडी च्याम्पियनमा ल्याउनु पर्ला
त्यही भनेको नेक्स्ट इयर है।
है। अर्को साल कमेडी च्याम्पियनमा पनि आउनु। अब यसमा त थाहा छैन के हुन्छ होइन।
हुन्छ सर। म के भन्दाखेरि यो एक्टिङमा पनि नि म क्यारिकेचर पनि गर्न सक्छु। Can I show?
ल प्लिज सो, प्लिज।
म नेताहरूको गर्छु। सुरुमा शेरबहादुर देउवा।
तपाईँलाई मात्र हामीले चान्स दिएको, नत्र कमेडी च्याम्पियनमा मात्र गराउँछ हामी क्यारिकेचर।
हुन्छ ल, म शेरबहादुर देउवाकोबाट सुरु गरेँ ल।
ल
युवा पो हो त यार, युवा आइरहेको रहेछ।
नेक्स्ट अब अर्को ऊ हेरिसक्यो हो नि त उहाँको चाँडो के।
नेक्स्ट स्विच। रिमोट यहाँ छ है, रिमोटको बटन यहाँ छ। नेक्स्ट
ल उहाँ तपाईँ चेन्ज गरिदिनु है।
म नि निश्चित रूपमा भन्नुपर्दा हामीलाई पनि यसो भागभन्डा लगाउनुहोस्।
नेक्स्ट
मलाई ताजुब लागेर आउँछ, मलाई आश्चर्य लागेर आउँछ, मलाई अचम्म लागेर आउँछ।
नेक्स्ट
साथीहरू, वास्तवमा भन्ने हो भने धेरै हल्ला गर्नु हुँदैन।
नेक्स्ट नेक्स्ट.
मेरो अवधारणा के हो भने सम्पूर्ण कार्यहरू प्लान गरेर गर्नुपर्छ।
अब यताको नेक्स्ट भनिदिनु।
Okay, next contestant. Aditya,
हजुर म्याम,
साँच्ची कमेडी च्याम्पियनमा आऊ तिमी है।
ओके,
अब 1-1.5 वर्षपछि फेरि कमेडी च्याम्पियन आउँछ, प्लिज आऊ।
हजुर
त्यतिखेर तिमी 15 वर्षको पनि भइसक्छौ है, है त।
हुन्छ, ल
यसमा के हुन्छ तिमीलाई खबर आउँछ, तर अति मनोरञ्जन दियो तिमीले हामीलाई।
हुन्छ म्याम,
Thank you.
ल ma'am, thank you ma'am.
ल
Aditya, कस्तो भयो अडिसन?
अडिसन त बबाल भयो, पोजिटिभ कमेन्ट आयो जजहरूबाट।
आहा,
आफूले बेस्ट दिए, आशा छ सेलेक्ट हुन्छ।
डेफिनेटली एकदमै स्मार्ट हुनुहुन्छ र एकदम इन्सपायरिङ हुनुहुन्छ। यहाँलाई आगामी दिनको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। अहिलेको लागि चाहिँ छुट्टिन्छु। आशा गर्छु म तपाईँलाई छिट्टै नै भेट हुन्छ होला भन्ने कुरामा चाहिँ आशा राख्छु है त म।
हुन्छ हुन्छ Thank you sir.
हस् ल, thank you.
ओहो, भोजराजजी त 59 है, बाई the way 59।
भोजराजजी
कहाँबाट आउनुभयो भने?
म सप्तरी, पहिले खोटाङ हो, त्यसपछि सप्तरी, अहिले काठमाडौँ छु। म 36 वर्ष सरकारी सेवा गरेर रिटायर भएको छु।
वा
अहिले म 60 वर्षमा हेर्दैछु,
बाफ, 60 वर्ष रे।
60।
60 वर्षमा रनिङ छु।
एकदमै हजुरबाट एकदमै खुसी के लाग्यो भनेदेखि तपाईँ जिन्दगीका सबै अभिनयहरू सकाएपछि जिन्दगीमा पनि अभिनय गर्ने हो नि त, जागिरको अभिनय गर्नुभयो, बुवाको अभिनय गर्नुभयो, छोराको गर्नुभयो।
हजुर,
हजुरलाई लागेन यो टेलिभिजनमा आउँदाखेरि यो अलिकति कमजोर भयो भने अथवा भने जस्तो भएन भने त्यो मान्छेहरूले जसरी तपाईँलाई एउटा धारणा बनाइरहेको हुन्छ नि त्योसँग म्याच भएन भने मलाई अप्ठ्यारो हुन्छ भन्ने तपाईँलाई त्यस्तो केही लागेछ?
छैन छैन
गजब, ल कस्तो राम्रो भने।
How nice, how nice.
छैन।
एकदम एकदम राम्रो। ल त्यसो भए ल सुरु गर्नुहोस्।
हस्,
ठेकेदार भागेर बाटो अलपत्र भयो, बाइक बिग्रेर मेरो आजको डेटिङ बिग्रेर जस्तो भयो। के गर्ने हो? ए गुइठे मराएको ग्यारेज त आज बन्द पो गरे यार त। आजै बल्ल बल्ल त्यहाँदेखि कति टाइम मिलाएर आज बल्ल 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 एउटा पट्याकी एउटा केटीलाई त्यहाँदेखि मैचाङलाई त्यहाँदेखि डेटिङ लानु पऱ्यो, सेटिङ मिलाउनु पऱ्यो भनेको आजै बाइक बिग्रेर मऱ्यो। है तेरिका, अब यो गुइठेलाई फोन पो गर्नु पऱ्यो। ए होन्डाको हमाल भाइ, हेलो, ए होन्डा ग्यारेजको हमाल भाइ हो? अनि आज ग्यारेज किन बन्द भाइ? मैले चिनिनँ अरे। होइन, म त मैती देवीको मुखाले काका हो क्या, कस्तो नचिने भने? हे के भएर आज ग्यारेज बन्द गरेको? ल ल आऊ बाबु आऊ, आज हडताल रे। के को हडताल हो? ए त्यो ताप्लेजुङमा केबुल कार लाने। ए ल, अब ताप्लेजुङको केबुल कारको यहाँ काठमाडौँमा हडताल गरेर हुन्छ त ग्यारेज? हट तेरिका हो, अचम्मै गर्छ भाइ। लु आऊ आऊ बाबु आऊ, ल ल ल, म डबल चार्ज दिन्छु। आज मेरो एकदम इमर्जेन्सी मिटिङ छ क्या आज, बाइक बिग्रियो यार। ल ल आऊ बाबु आऊ, ल ल है, ल ल आउँछौ नि, म पर्खिरहेको छु। ल ल। हे तेरिका हो, 40 कटेसी रमाउला भन्थ्यो पल्ला रेसाइलो, आफूले 60 कटेसी रमाउन खोज्दा पनि अनेक लफडा लोधरै मात्र लाग्यो। हे तेरिका हो, के गर्ने होला? ल हेर फेरि कसले फोन गर्यो? म यहाँ होइन, कुर्दा कुर्दै होइन, म आउँदैछु भने, म आउँदैछु कि म यहाँ ऊ नगर न, म त्यस्तो खालको मान्छे होइन क्या। मैले टाइम दिएपछि फरक पर्दैन हेर, म टाइमको रूपमा चाहिँ म एकदम पङ्क्चुअल मान्छे हो क्या हेर। म ठ्याक्कै आउँछु, तर के छ भन्दाखेरि आउँदा आउँदै बाइक अलिकति पङ्क्चर भयो कि, अब तिमी 5-7 मिनट चाहिँ वेट गर्नै पर्यो। ल ल यसो टाइम पास गर्दै गर न। अनि साथै हो रे, साथै हो क्या, आज डेटिङ जाने हो, टट्ट सेटिङ मिलाउने हो बुढेसकालमा। अनि यसो रमाइलो गर्नुपर्छ, गर्नुपर्छ।
के भन्नु
ल ल ल ल, के लाउने अरे? तिमीले जे लाए पनि सुहाउँछ भने, हे तेरिका, तिमीले जे लाए पनि सुहाउँछ मलाई।
म?
ल भएन, ल जे लाए पनि हुन्छ, लाएर बसिराख। म 5 देखि 7 मिनटमा आइपुग्छु है। ल है, ल ल ल ल ल ल ल ल ल म यहाँ ल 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 है, ल ल ल पछि ल ल। ए
भोजराज सर, भोजराज सर, तपाईँको डेटिङ भाँडेकोमा एकदम सरी, एकैछिन कुरा गरौँ न।
हजुर
अब मैयासँग त सबै पनि गरिहाल्नुभयो, अलिक पछाडि जानु।
ऊ त्यो सेतोमा उभिनु पऱ्यो भोजराज सर।
तपाईँको जुन एजमा हुनुहुन्छ तपाईँ होइन, त्यो एजमा बसेर पनि तपाईँले यति चाहनालाई अगाडि लिएर आइराख्नु भएको छ होइन। शुभेच्छा छ, अझै पनि गर्नुहोस्। जिन्दगीमा सुख दुःख काम छाया भइरहेको छ होइन, रमाइलो पनि छ, काम पनि त्यस्तै गरिराख्नु भएको छ होइन।
हजुर हजुर
कन्टिन्यू गर्नुहोस्, अझै राम्रो राम्रो कुराहरू लेख्नुहोस्, काम गराउनुहोस् ग्रुपसँग बसेर होइन।
हजुर
यहाँ के नतिजा हुन्छ यहाँलाई छिटै थाहा हुन्छ। हस्, Thank you Bhojaji.
Thank you, thank you sir, thank you.
नमस्ते, यहाँको शुभ नाम र कहाँबाट आउनुभयो?
मेरो नाम चाहिँ रमिक सिंह ठकुरी, म घर चाहिँ काभ्रे धुलीखेल हो, तर अहिले चाहिँ पोखराबाट आइरहेको छु।
हजुर, रमिक भन्नुभयो कि रमेश?
रमिक।
रमिक, युनिक रहेछ नाम। एक्ट कतिको युनिक छ आजको लागि?
एक्ट युनिक नै छ, किनकि अब प्रायः जसो सबैको कोही बुढापाकाको छ होइन, कोही वैदेशिक रोजगारको छ। अब एउटा चाहिँ मेरो चाहिँ कस्तो नि, एउटा आमा नभएको जुन छोरा हुन्छ अनि उसलाई चाहिँ त्यो सिनारियो कस्तो फिल हुन्छ, ऊ कसरी हुर्किरहेको हुन्छ, उसले उसको सब थोक नै आमा थियो होइन, तर आमा नहुँदा पछिको चाहिँ के हुन्छ चाहिँ त्यो घटनालाई चाहिँ आधारित गरेर मैले गरेको छु।
हजुर, पक्कै पनि आशा गर्छु यहाँको एक्ट हाम्रो जजलाई यादगार रहनेछ र अहिलेको लागि चाहिँ बेस्ट विसेस भन्दै छुट्टिन चाहन्छु है त।
Thank you.
Mummy, mummy, मैले जस्तै हजुरले नि मलाई सम्झिनुहुन्छ है, त्यही भएर सपनामा आउनुभएको। मलाई आफ्नो काखमा सुताएर अघि भर्खरै काउकुती लाउँदै तेल लगाइदिनु भयो। ए चिप्लै छ हजुर, छ्या म पनि के भनेर होला। मम्मी थाहा छ हजुरलाई, हजुरले छोडेपछि हजुर नहुँदा बाबाले अर्को आन्टी लिएर आउनुभयो। अनि मलाई बाबाले त मेरो सन्तानै होइनस्, त मेरो रगतै होइनस्, जाँड खाएर कति पिट्नुहुन्छ मलाई। त्यो पाइपले यहाँ हान्नु भएको छ, निलो भएको मम्मी सुटेछ। हजुरलाई सब थाहा छ नि, सब देख्नु भएको छ नि माथिबाट मम्मी। अनि त्यो अन्टीले के भन्छ थाहा छ? आफ्नो आमा त खाइहालिस्, अब मेरो छोरछोरीको अंश पनि खान्छस् भन्छ, आफ्नै आमासँग जा भन्छ, गइहाल्नु भन्छ। मम्मी मलाई हजुरसँगै लैजानु मम्मी, मलाई यहाँ बस्नु छैन। गाउँमा कोहीले टुरो भन्छ, कसैले अलक्षिणा भन्छ, कोही झड्केलो भन्छ। म त हजुरको ज्ञानी छोरा होइन र? फेरि यो सब किन भन्छ मलाई? हजुर मात्र हुनुभएको भए सब ठिक हुन्थ्यो। न त बाबाले जाँडगार पिट्नुहुन्थ्यो, न आन्टी आउनुहुन्थ्यो, सब ठिक हुन्थ्यो। तर हजुर बिना केही ठिक छैन मम्मी। म एक्लो भएको छु, म किन बाँचिरहेको होला? मरे नि बेस हुन्थ्यो जस्तो हुन्छ। मम्मी मैले हजुरलाई भेट्ने सपनामा मात्रै हो, म हजुरको काखमा निदाउने सपनामा मात्रै हो मम्मी। मम्मी आइदिनु न मम्मी, मम्मी आइदिनु न मम्मी, म एक्लो भएको छु मम्मी, मम्मी आइदिनु न, म एक्लो भएको छु, मलाई कति छ मम्मी, मम्मी।
रमिकजी सक्यो तपाईँको ठ्याक्कै है, उठ्नु। तपाईँलाई चाहिँ अभिनयमा चाहिँ हुन्छ नि आफ्नो हुन्छ नि, कसैलाई अब इमोसनल खालको सिनहरू होइन, त्यो खालको सिचुएसनमा अभिनय गर्न मनपर्छ मुभीकै हिसाबले पनि। तपाईँलाई चाहिँ कुनमा जस्तो आज तपाईँको त हामी एउटा खालको अभिनय हेऱ्यौँ नि, अरू पनि तपाईँ त्यस्तै हुनुहुन्छ कि होइन मलाई यो चाहिँ अझ बढी विशेष लाग्छ भन्ने?
मलाई एग्रेसिभ अलि मनपर्छ, इमोसनल पनि।
एग्रेसिभ केही तपाईँको सानो केही छ अलिकति?
एग्रेसिभ भन्नाले मैले डिजिटल अडिसनमा एउटा गरेको थिएँ, भिडियो पठाएको थिएँ, फ्रस्ट्रेटेडवाला छ त्यो चाहिँ।
हेरौँ न,
त्यसमा
छोटो देखाउनुहोस् न, छोटो।
छोटो छोटो।
के सोध्छ कि मलाई लिटरली के सोच्या छ, खाने नपाएर जागिर खान गएको भन्छ कि मम्मी म जागिर खान्न अब हो, बौलाइसकेँ म। र बौलाको पनि यही जागिरले हो। जिन्दगीमा कसैले तँको वजन कसैले गरेको थिएन, कसैले ठुलो स्वरले कराएको थिएन, इभन कसैको गाली त खानु परेको थिएन। तर अहिले कस्टमरको गाली खाऊ, हाकिमको किचकिच सुन, के को लागि? 20-25 हजार खानुको लागि? म के गरिरहेको छु पनि थाहा छैन मलाई। म त सुत्दाखेरि मलाई न निन्द्रा लाग्छ, इभन म को हुँ, म के गरिरहेको छु मलाई केही पनि थाहा छैन। यसरी म बाँच्न सक्दिनँ मम्मी, म जागिर खानु।
होइन के छ?
हस्,
ठिक छ, के अरे थिएटर गरेको मान्छे रहेछौ होइन,
हजुर
त्यो देखिन्छ कतिपय कुराहरूमा त्यो फोकस चाहिँ छ होइन, कोसँग कुराकानी गरिरहेको, त्यहाँ हेरेर बोल्ने रेस्पोन्स गर्ने छ होइन। त्यहाँ यतिले पुगेन जस्तो लाग्छ मलाई चाहिँ, मेहनत चाहिँ गर्नुपर्ने देखिन्छ
हुन्छ सर।
है। जस्तो हामी एकदमै धेरै डायलगमा डिपेन्डेन्ट हुन्छौँ अनि हाम्रो इमोसन्स चाहिँ जहिले पनि हराउँछ कि। जस्तो तपाईँले डायलग यति धेरै बोल्नुभयो कि हामीलाई त्यहीँ बोर लागिसकेको थियो, माइन्ड नगर्नु है भने।
होइन ठिक छ।
अनि तपाईँको रुँदाखेरि झन् हामीलाई त्यसले छुँदै छोएन। सायद केही चिज सिचुएसन तपाईँ पहिला घटित भएको भए र हामीले त्यो महसुस गर्न पाएको भए सायद तपाईँले त्यो आमालाई त्यो फोटो लिएर होइन मै खानु भएको थियो नि त, त्यो नि हामीलाई कस्तो छुन्थ्यो होला क्या।
हजुर
सो त्यो हामीले मनबाट फिलै गर्नै पाउँदैनौँ कि, बुझ्यो?
हजुर
अनि त्यसको लागि के गर्ने? गिभन सर्कमस्टान्सेसमा कामै गर्नु हुँदो रहेछ तपाईँहरू।
हजुर।
के हो गिभन सर्कमस्टान्सेस भने? थिएटर गरेको भएर सोचेँ मैले।
ए, आफ्नो प्लेसहरू चाहिँ युज गर्नुपर्ने।
अनि कति बजे कुन ठाउँमा कहाँ छु किन गरिरहेको छु भन्ने त छँदै छैन। त्यसले गर्दाखेरि तपाईँले यति राम्रोसँग फोकस हुँदा हुँदै पनि तपाईँको पर्फर्मेन्स राम्रो, डायलग डेलिभरी सबै छ, त्यो सबै लुज भएर गयो। किन? तपाईँले त्यो रेस्पोन्डै गर्नु भएन क्या।
हजुर
त्यो सुतेर उठ्दाखेरि पहिलोचोटि आमाको कस्तो ब्युटिफुल्ली ओपनिङ गरेको थियो नि, कस्तो राम्रो थियो क्या त्यो।
एक्सप्रेसनहरू चाहिँ एकदम बवाल लाग्यो दाइ है, उसको एक्सप्रेसन चाहिँ एकदमै राम्रो छ।
राम्रो छ। इभन डेलिभरी पनि तपाईँको धेरै भएर मात्र बोर भयो कि त्यो।
तर हतारो भयो, हतारो है।
हो,
ठिक छ है, अब हामी सोध्छौँ के गर्न सकिन्छ होइन,
हस् हस् हस्
हस् Rami, thank you, good luck.
सम्भावना चाहिँ छ होइन।
हस्, thank you sir, thank you ma'am.
छ।
जजेस, अहिलेसम्मको कस्तो भइरहेछ यहाँहरूको? अहिलेसम्मको जति पनि पार्टिसिपेन्टहरूलाई भेट्नुभयो, एक्सपिरियन्स कस्तो रहेको छ? अनुप सरबारे सोध्न चाहे।
मान्छेहरूको धेरै जसोको चाहिँ देखेको के हुँदो रहेछ भन्दाखेरि एक्टिङ भनेपछि एकदम पूर्व तयारी गरेरै जानुपर्छ भन्ने चाहिँ जुन एउटा किसिमको संस्कार छ त्यो एकदमै राम्रो, त्यो यहाँ पनि देखियो होइन। तयारी गर्नुभएको छ तर त्यो के भन्दैन आउटर लेभलमा मात्रै छ कि, त्यसको चाहिँ आत्मालाई पक्रिन सक्नु भएको छैन। सायद धेरै गर्छु भन्ने एउटा मोह पनि देखियो पार्टिसिपेन्टहरूसँग, तर थोरै थोरै गरेर त्यो पनि एकदमै प्रिसाइज रूपमा, सटल रूपमा, एटमोस्फियरलाई पनि रियाक्ट गर्ने हिसाबले गर्न सकेको भए एकदमै इन्ट्रेस्टिङ पार्टिसिपेन्टहरू देखिन्थ्यो होला।
हजुर।
तर त्यो चाहिँ ल्याक भएको चाहिँ मैले पाइरहेको छु होइन।
र प्रदीप सर, यहाँको अनुभव कस्तो रहिरहेको छ? पार्टिसिपेन्टहरू यहाँलाई कस्तो लागिरहेको छन् अहिले हाम्रो आएका पार्टिसिपेन्टहरू?
मलाई चाहिँ एकदमै फरक फरक खालको आउनु भएको छ। जस्तो एउटा 13 वर्षको बाबुदेखि लिएर 60 वर्षको एकजना अङ्कल पनि आउनु भएको थियो होइन।
हजुर,
त्यो भनेको मतलब सबै उमेर समूहको मान्छेहरूलाई चाहिँ अभिनय गर्ने रहर छ होइन, मन छ, त्यसलाई करियर बनाउने पनि मन होला। तर उहाँहरूलाई के भने एक्टिङ त गरिहाल्छु नि भन्ने हुन्छ नि मान्छेहरूलाई, के भने सजिलो काम हो भन्ने छ। त्यो चाहिँ यहाँ आइसकेपछि उहाँहरूले राम्रो मान्छे त यसै पनि अगाडि जानुहुन्छ, ठिकै मान्छे जसलाई टेक्निकल कुरा थाहा छैन उहाँहरूले चाहिँ के बुझेर जानुहुन्छ भने एक्टिङ भनेको चाहिँ बच्चोको खेल नै हो भन्ने खालको चाहिँ के भने यो धेरै पूर्व तयारीका साथ गर्नुपर्ने रहेछ। तर त्यो जुन नेचुरल गर्ने सबैभन्दा गाह्रो हो नि त, त्यो कुरा चाहिँ बुझ्नुहुन्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि। र मलाई जजेसहरू देख्यो भने एकछिन जिस्किन पनि मन लाग्छ, तर अनुप सरलाई यसो हेर्छु झट्ट जिस्क्यौँ जिस्क्यौँ जस्तो पनि लाग्छ, फेरि नजिस्क्यौँ जस्तो लाग्छ, जिस्किसकेपछि बाहिर गएर कुट्ने हो कि जस्तो पनि लाग्छ। त्यो अनुहार सरको एकदम त्यो अनुहारमा एकदम पोकर फेस छ क्या, सो त्यो यादै हुँदैन कि सर हाँसिराख्नु भएको छ कि रिसाइराख्नु भएको छ कि भनेर।
Poker face.
सर हजुरको अनुहार सधैँ यस्तै हो?
दाइले चाहिँ अब हाँसेपछि चाहिँ कुट्नुहुन्छ फेरि।
यस्तो हो खासमा हामी इमोसन्सलाई सकेसम्म हात खुट्टाहरूमा छोड्नुभन्दा पनि अनुहारमै राखिराख्नुपर्छ भन्ने विश्वास गर्ने मान्छे हो।
बेर छैन।
त्यस कारण चाहिँ त्यो पार्टिसिपेन्टहरू डराउँछ कि भनेर यसो मुसु मुसु हाँसिराखिदिने कारण त्यो हो चाहिँ है।
पक्कै पनि सर, र डर अलिअलि छ, सायद यो डर अलिकति खुल्छ होला मनबाट, भोलि पर्सिको दिनमा चाहिँ मजाक बढ्छ होला। तर रिचाजीलाई देखेर चाहिँ आज यहीँ बसेर मजाले हेरिरखौँ, काहीँ नजाउँ जस्तो फिल भएको छ।
उफ उफ
के गर्नु त, यहीँ बसौँ?
नबस, because अझै 30-40 जना पार्टिसिपेन्ट बाँकी छ, उहाँहरूलाई पठाऊ।
मलाई एकछिन प्रदीप दादालाई यहाँ बोलाउनु मलाई, दादा एकछिन आइसक्नु प्लिज। हजुर उभिने हुन्छ, हजुर बस्नु पर्दैन, एकछिन आइसक्नु यहाँ।
ल गइदिनु गइदिनु,
जाउँ।
हजुर एकछिन आइसक्नु।
के छ प्लान थाहा छैन हामीलाई।
ठ्याक्कै यता फर्केर यता उभिदिनु भयो भने चाहिँ अलिकति यता, अझ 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 यता। हो, यसरी च्याप्पै यसरी खुट्टा समातेर काम माग्यो भने काम पाइन्छ रे। अर्को फिल्म कहिले खेलाउनु त?
राम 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 यार।
भगवान के लिए मन
मलाई अर्को फिल्म तपाईँले दिने कहिले?
यस्तो हो, पहिला अब सुरु हुँदैछ यहाँ एक्टिङ, पहिला
सकौँ।
हेरौँ है, गरौँला।
एक्टिङ। अब यो सबै पार्टिसिपेन्ट्सहरूको पछि होस्टको पनि हेर्ने हो, त्यसपछि अडिसन यहीँ लिने, अनि त्यसपछि कस्तो क्यारेक्टर सुट गर्छ, अनि त्यसपछि होइन दाइ?
हजुर
हो नि, सही कुरा।
यो कुरै मिलेन नि त।
एकछिन,
भण्डारीले काम यसरी नै मागेको भन्दै थियो, यसरी नै माग्ने फिल्म, यसरी नै माग्ने डिरेक्सन, यसरी नै माग्ने भन्ने सिकाएको हो सर।
होइन, भण्डारीजीलाई चाहिँ हो कि यो मलाई काम लाग्दैन यो फर्मुला फेरि।
ए ल सर, मैले ब्रेक लिन चाहेँ, भण्डारीलाई एक पिटेर आउँ।
दिए हुन्छ।
ल गाइस, अहिलेको लागि ब्रेक लिने समय भएको छ। यो ब्रेकमा अब भण्डारीलाई खबरदारी गरेर आउँछु, तबसम्म कहीँ नजानु होला। Stay tune and keep watching Acting Star.
Banking partner Sanima Bank. Airlines partner Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Sofa Hub. Footwear partner First Walk Shoes. Travel partner Sharp Travels and Tours. Consultancy partner Bridge International Consultancy. Greenery partner Plant House. Online partner ohopost.com. Academy partner Actors Hub Academy. Digital partner OSR Realty. Voting partner OSR Connect. Marketed by IBN Media and Research. Broadcasting partner AP1 HDTV.
श्रीमान जुरीका सदस्यहरू, माघ 11 गतेको दिन लगभग मध्यराततिर एउटा मान्छेको शव आकाशबाट खस्छ र भुइँमा एक्कासी बजारिन्छ। एउटा छरपष्ट शरीर, त्यो शरीर नेपालको यङ एन्ड सार्प अपराइजिङ व्यापारी राधेश्याम अग्रवालको थियो। त्यस रात राधेश्याम अग्रवाल आफ्नो अपार्टमेन्टको 19औं तल्लाको बिल्डिङबाट खस्नु भएको थियो र हामीलाई भनियो उहाँले सुसाइड। यो कसरी भयो उहाँको यो अवस्था? उहाँको हातको रेखा सधैँ सधैँका लागि मेटियो। यो बुझ्न तपाईँहरूले यी कुराहरू बुझ्नुपर्छ। एउटा यस्तो महान मान्छे जसले आफ्नो एकलौटी पकडमा भएको हाइड्रो पावरको एनर्जी भएको जीवनमा कहिले पनि कसैको अगाडि झुक्नु परेन। एउटा यस्तो व्यक्ति जसले आफ्नो लाइफमा सधैँ अरूलाई दिए, कहिले पनि लिएनन्। तर उहाँलाई यस्तो भनियो जसले आफ्नो जीवनमा अरूलाई केही नगरेको मान्छेले आफ्नो घरको 19औं तल्लाबाट हाम फाल्यो रे, जोसँग यत्रो धेरै शक्ति थियो। Ladies and gentlemen, I cannot believe what is happening over here. यता एक किसिमको मिस्ट्री छ, एउटा प्रोपाग्यान्डा छ। हाम्रो प्रधानमन्त्रीले समेत भनेका उहाँ एउटा मुटु जस्तो हुनुहुन्थ्यो हाम्रो देशको, यदि हाइड्रो पावरको ट्रान्ज्याक्सनहरू शरीरमा बग्ने रगत हो भने। खैर, म त एउटा कुरा सोध्छु।
thank you.
हस् हस् हस्
हस् Rami, thank you, good luck.
सम्भावना चाहिँ छ होइन।
छ।
नमस्ते।
नमस्ते। नमस्ते सर, नमस्ते म्याम।
नमस्ते नमस्ते सुदीपजी, कहाँबाट तपाईँ?
नमस्ते नमस्ते हजुर।
म जनकपुरबाट।
जनकपुरबाट।
हजुर।
छोटो मिठो गर्नुहोस् है।
शुभकामना यहाँलाई।
हस्।
हेलो केशव, म गौशाला झरिसकेँ यार, लिन आइज न। अहिले भर्खरै। दूर तोरी क्या आन यार, कहिले आएन मजाक करी आन पहिले यार। ल हम त छु बस स्टप लङ चाय दोकानमा। ल ल ल ल। नमस्ते आन्टी, सन्चै हुनुहुन्छ? एउटा चिया दिन्न मलाई, यहाँ बस्नुहुन्छ? हस्, दुध चिया, चिनी ठिक्कको हाल्नु होला। हजुर। ए मिठो छ आन्टी। हजुर, यहाँ चाहिँ त्यही इन्टरभ्यू दिन आएको। अब के गर्नु आन्टी, यस्तै हो। होइन, आउँदैछ यिनीहरूलाई साथीको कोठामा जान्छु। हजुर। अनि हजुर आन्टी आउनुहुन्छ? हजुर। ए त हो, नेपालमा गुजारा चल्नु पर्यो। हजुर हजुर हजुर, हुन्छ हुन्छ। मेरो साथी टाइम एकछिन है, अहिलेसम्म आएन। 6 बजे गाडीबाट झरेको, 9 बजिसक्यो यार। हेलो हेलो, ए यार कभी अभी यार, बहुतै देर से चाय दोकानमा बैठल छिए। आना। हाँ टाइम लगतौ तो शुरुए में कहते ना पागल, तभी से बैठल फ्रेशो नहीं भेल छी। इंटरव्यू देवा जाए के मेन पावर में यार 10 बजे तक। ल ल ल ल, तबले हम एमरे घुमै छियै गौशाला होरी। ल ल ल, हस् आन्टी, साथी आउँदैछ, अलिक टाइम लाग्ने भयो होइन। अब म यतिकै अब घुमघाम गर्नु पर्यो, हेर्छु के कस्तो छ। जानु त जानु नै छ बाहिर। कति भयो आन्टी? 25? ए हस् हस् हस्, धन्यवाद आन्टी। हस्। ABC overseas. हजुर दाइ, विदेश त जान लागे हो सोचेको छु। अब के कस्तो छ डिमान्ड तपाईँकोमा? तपाईँ त मेन पावरको मान्छे हुनुहुन्छ कि एजेन्टहरू हुन्छ नि? हजुर, त जनकपुरतिर सुन्छु कि एजेन्टहरू पनि घुमघाम गर्छ, लग्छ ठग्छ। हजुर। ए तपाईँ यहीँको मान्छे हुनुहुन्छ? विदेश जान लागि हो दाइ। अफिस बोय, 12 क्लास पढेको छु। छ नि डकुमेन्टहरू लिएर बोकेर नै अब जानु नै छ भने सब थोक लिएर हिँड्छु नि त। छ नि। हजुर, पहिला गएको छैन, फर्स्ट टाइम हो। हजुर। ए 12 क्लास। हजुर हजुर, पासपोर्ट यहीँमा छ। अर्को मेन यसको ब्रान्चमा। ए योमा छैन अहिले इन्टरभ्यू।
रोकेर सिचुएसन दिउँ न त बरु,
अनि डिमान्डको कुरा गर्नुभयो त दाइ?
यो सिचुएसन त लामो हुन्छ।
ए हुन्छ हुन्छ, अर्कोमा। ल दाइ जाउँ, नजिकै छ, जाउँ।
रोकेर बरु।
हस्
सन्दीपजी, तपाईँलाई सिचुएसन दिन्छु एउटा है, यो छोडिदिनुहोस्, यो चाहिँ है गर्नुभएको ठिक छ, जे गर्नुभएको सिचुएसन दिनमा के गर्नुहोस् है त।
हस् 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 सर।
पहिलोपटक एयरपोर्टमा हुनुहुन्छ, खाडी मुलुकको कुनै, त्यहाँ तपाईँलाई कसैले लिन आउँदैछ क्या, त्यो नम्बर पनि दिएर पठाएको छ यहाँको एजेन्टले, अनि उसले आउँछ त्यहाँ गएर फोन गर्नु भनेर भनेको छ होइन। तर त्यो फोन गर्नको लागि चाहिँ कोइन चाहिन्छ, सिक्का चाहिन्छ, सिक्का तपाईँसँग छैन।
तपाईँ एयरपोर्टमा हुनुहुन्छ र तपाईँले त्यो साथीलाई फोन गरेर मलाई लिन आइज, म आइसकेको छु भन्नुपर्ने हुन्छ है। तपाईँ त्यो साथीसँग कसरी पुग्नुहुन्छ गरेर देखाउनुहोस्।
सर सर सर, त्यो म आएको, मलाई साथीलाई फोन गर्नु छ, त्यो के मेसिनमा पैसा। म्याम म्याम म्याम, त्यो साथीलाई। सर सर, साथीलाई फोन गर्नु थियो, त्यो मसिनमा त्यो फोनमा त्यो डलर त्यो सिक्का चाहियो। हाँ नेपाली, हाँ हिंदी सर, हिंदी आता है थोड़ा थोड़ा। हाँ वो जो डॉलर चाहिए वो फोन करना है साथी को। हाँ नंबर है मेरे पास, उतना पैसा नहीं है, कागज वाला नोट है जी। हाँ हाँ दीजिए ना, हम आपको नंबर दे दीजिए, हम साथी आपको बोल के आपको हम पठवा देंगे। हाँ
नाइस।
हेलो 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 केशव, म यहाँ त्यो एयरपोर्टमा लिनै आइनस् यार। हेर कस्तो अल्पत्र पऱ्यो, पैसा पनि थिएन, एउटा सरसँग पैसा लिएर, अनि यो फोन पनि यहाँको कस्तो छ, पैसै त्यो सिक्का हाल्नुपर्ने। अँ ल छिटो आइज है, यहाँ कस्तो भाषाहरू पनि मलाई एकदम गाह्रो भयो, त्यो भाषा नै बुझ्दिनँ यार, मेरो भाषा पनि कोही बुझ्दिँदैन हो। त्यो एकजना इन्डियन सरले म अब उतैतिरको हुनुभयो, मेरो बुझ्नुभयो म नेपाली छु भनेर, अनि मलाई दिनुभयो। त्यो सर गइसक्नुभयो। अँ ल ल आइज है, म यहीँ कुर्दै बसिरहेको छु। ल ल ल।
ठिक छ,
ल,
भेरी नाइस।
धेरै इमोसन्स देखिएको तपाईँले सुरुमा फोन गर्दाखेरि मान्छेहरूले भाषा कम्युनिकेसन गर्न सक्नु भएन नि त, त्यो देखिन्थ्यो कि त्यो अनुहारमा आफसे आफ आउँथ्यो, के गर्नै परेन। तपाईँ यदि सिचुएसनमा बसेर काम गर्नुहुन्छ भने त्यो आफसे आफ देखिन्छ कि एक्टिङ गर्नै पर्दैन होइन। तर तपाईँले पहिलोको सुरुमा एकदम कम्पोज गरेर एकदम एक्टिङ गरिराख्नु भएको थियो, त्यही भएर बिग्रियो, त्यो भएर रोकिदियो हामीले चाहिँ।
त्यो मिलाएर मिलाएर आएको थिएँ, त्यो बाँधिदियो।
हो, आफैले भन्नुभयो त नि, मिलायो भने के हुँदो रहेछ, बिग्रिँदो रहेछ नि त होइन, होइन बुझ्नुभयो।
हजुर
हस्,
प्रोफेसनल छैन नि त राइटर, त्यही भएर।
ल मलाई मन पर्यो यो पछिको। अब बाँकी जजहरूले के भन्नुहुन्छ मैले मात्रै भनेर हुँदैन है।
होइन, एकदम ठिक छ।
अब
तपाईँमा एक किसिमको इनोसेन्स छ कि, एउटा खालको इनोसेन्स मैले पाएँ त्यस्तो तपाईँको एक्टहरू हेर्दाखेरि, तपाईँलाई हेर्दाखेरि। सो एकदम राम्रो छ, मन पर्यो। बाँकी कुरा नतिजाले भनिहाल्छ।
हस् म्याम,
हस् दाइ।
हस्, शुभकामना तपाईँलाई है।
हस् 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 सर।
नमस्कार, मेरो नाम समीर घिमिरे हो। पुरानो घर चाहिँ तेह्रथुम हो। अनि तेह्रथुममा चाहिँ मैले 8 कक्षासम्म पढेर अनि हामी यता इलामतिर सर्यौँ। एक्टिङमा चाहिँ सानैदेखि म धेरै फिल्महरू हेर्ने गर्थेँ, नेपाली फिल्महरू धेरै नै मन पर्थ्यो। अनि त्यो लार्जर देन लाइफ सिनेमाहरू जस्तै निखिल उप्रेती उडेको धेरै मनपर्ने। अनि त्यस्तै अब सानैदेखि त्यो अब म पनि यस्तै बन्ने, हिरो बन्ने भन्ने खालको थियो। अनि ठ्याक्कै 12 कक्षा सकिएर चाहिँ म यता काठमाडौँ आएँ, ठुलो बुवाहरूकोमा आएको थिएँ। अनि त्यति बेला मैले यहाँ नाचघरमा एक्टिङ क्लास भइरहेको छ भन्ने कुरा थाहा पाएँ। अनि त्यहीँनिर मैले रामभजन गुरुसँग अभिनय सिकेँ। अनि बिस्तारै अब थिएटरहरू गरिँदै थियो, त्यसमा अब कुनै फिल्मको अडिसन पो खुलेको छ कि भनेर सर्च गर्दै थिएँ। त्यतिकैमा मैले एक्टिङ स्टारको अडिसन खुलेको कुरा थाहा पाएँ। अनि मैले भिडियोहरू पठाएर अनि त्यसपछि सेलेक्ट भएर अहिले यहाँ छु म।
ठिक छ,
समीरजी हजुर त्यो मार्कमा आउनुहोस्।
हजुर, यतापट्टि
व्हाइट मार्कमा।
दामी, मजा आयो। तपाईँको एकदम बिलिभ गरेर त्यो गर्नुभएको थियो सबै चिजहरू होइन। मलाई सबभन्दा इन्ट्रेस्टिङ लागेको त्यो आइडिया छ नि किरावाला, केले टोकेको, केले टोक्या होइन, that's a beautiful part of your
के? हजुर, कमिलाले
A
exercise है। त्यो खाँदा खाँदै त्यो एकदम इन्ट्रेस्टिङ, त्यो ल्याएकै एकदम तपाईँको कन्फ्लिक्टको लागि एकदमै खतरा त्यो अवरोध थियो है। तर तपाईँको गोल के हो खास मैले बुझिनँ, गोल के थियो, अब्जेक्टिभ यो एक्सर्साइज देखाउनु पछाडि?
त्यसको पछाडि जस्तो ऊ चाहिँ मेरो क्यारेक्टर चाहिँ असहाय होइन, उसको परिवार पनि छैन।
होइन, त्यो बुझियो कि जस्तो यसले अब के गर्छ, एन्डिङ के हुन्छ यसको चाहिँ?
हजुर, एन्डिङ हुन्छ यो चाहिँ त्यो बमिट गर्यो नि, त्यहाँनिर एउटा मान्छेको खुट्टामा लाग्छ कि भमिट, अनि ऊ रिसाउँछ, अनि अब उसले त्यो पुछिदिनको लागि उसको हात छैन, अनि म चाटेर पुछिदिन्छु भन्छ कि।
भोकसँग सम्बन्धित भयो। तिमी भोकाएको छौ, खाने त्यो जसरी खानु छ तिमीलाई।
हजुर।
होइन, त्यही हो। ओके, बाँच्नको लागि सर्भाइभल होइन, नाइस।
बान्ता चाहिँ एउटा मान्छेको गर्छ कि।
हजुर।
के छ?
तपाईँको जिब्रो काटेको हो?
खोइ
रातो आइरहेछ, तपाईँ लड्नु भयो
काट्यो।
रगत आइरहेको छ कि?
यसो गर्नु त,
आ गर्नु त। अँ हो,
त्यो ठोकियो जस्तो लागेको थियो।
ठ्याक्कै त्यो
तपाईँको एकदमै जुनुन त गजब लाग्यो मलाई दाइ है।
एकदमै।
केही एउटै नगरिकन पनि त्यो एउटा तरिका हो, तर त्यो यति गर्दाखेरि पनि अलिकति छोइरहेको थिएन क्या, त्यो चाहिँ मिसिङ थियो क्या तपाईँको पार्टमा।
हो।
तपाईँको बडी ल्याङ्ग्वेजहरू होइन, तपाईँले नबोलिकन सबै हावभावद्वारै बुझाइराख्नु भएको थियो, जुन एकदमै गजब चिज हो होइन। तर त्यो चिज कनेक्सन थिएन क्या, हामीसँग पुगिरहेको थिएन क्या, त्यो के ल्याकिङ चाहिँ भइरहेको थियो।
पुगिरहेको थिएन हामीसम्म। Well done है।
Thank you. यसको लागि भाइलाई हजुर हो।
त्यो गरिदिनुहुन्छ, तपाईँ जानुहोस् है।
हस्।
नमस्ते सबैजना, नमस्ते।
नमस्ते।
मेरो नाम चाहिँ अन्जु शेर्पा हो होइन।
रेडी अन्जुजी? हामीले तपाईँको सबै हेरिसक्यौँ, अब एक्ट हेरौँ है।
हजुर, ए हजुर, ए हस्,
हस्,
म अलिकति यहाँबाट ल है त, रेडी।
ल रेडी।
तपाईँहरूलाई थाहा छ, समयले कहिले पर्खिँदैन, तर म पर्खिरहेको छु। कसैको नासो बोकेर, हाँसो लुकाई, आँसु छोपेर। तर कसलाई, कसलाई, कसलाई? आयो आयो, तिमी आयौ? म तिमीलाई नै पर्खिरहेको थिएँ। तिमीलाई थाहा छ, पहिले म तिम्रो लागि जिन्दगीभर कुर्छु जस्तो लाग्थ्यो, तर अहिले तेरो संहारको लागि कुरिरहेको थिएँ।
कोही त आयो,
अन्जुजी प्लिज उभिनुहोस्, उभिनुहोस् यहाँ प्लिज।
हजुर हजुर हजुर,
भयो,
भन्नु त, मेरो भर्खर आउँदै थियो।
आउँदै त मैले चक्कु निकालेपछि सकिहालेँ नि, मारिसक्नु मान्छे नि।
होइन, मेरो अझै छ।
छ के छ?
अँ छ डायलगहरू।
आदित्य ठकुरीलाई मारे हो?
अँ हजुर,
हो,
के मारे?
आदित्य ठकुरी भन्ने केटालाई मारेको कि उहाँले,
ए ओके।
जसले चाहिँ उहाँलाई प्रेग्नेन्ट बनाएको।
अँ
के छ दाइ भन्नु?
तपाईँलाई सबभन्दा मनपर्ने कुरा के हो?
मन पर्ने भन्दा त्यस्तो ठ्याक्कै यादै आएन।
सोच्न सक्नु भएन भन्ने बित्तिकै।
अँ सोच्नु सक्नु भएन मैले अहिले
त्यही त, मनपर्ने चिज छैन क्या तपाईँलाई, मैले बुझिसकेँ नि त।
ठ्याक्कै।
एउटा थियो, त्यसलाई पनि छुरी हानिदिइहाल्नु।
त्यो धोका दिएको भएर, त्यो धोका दिएको दयाहाङ राई।
तपाईँको फेभरेट एक्टर को हो? ओ वाउ,
यहाँ त मनपर्ने हुनुहुँदो रहेछ नि त, दयाहाङ राईको एक्टिङ मनपर्छ
त्यही भएर सोधेको मैले।
ए अँ अँ त्यो मैले ठ्याक्कै दिमागमा आएन क्या, त्यो अलिक उ भयो, नर्भस जस्तै भएँ यहाँनिर।
भनेको।
हस् अन्जुजी,
ए हस्।
हस्,
ल नमस्ते।
नमस्ते चौधरा।
नमस्ते म्याम।
हजुरको नाम कमल बहादुर चदरा?
चदरा।
चदरा, ओके।
हजुर।
हजुर कमलजी, तपाईँको त एक्टिङ एक्सपिरियन्स पनि छ जस्तो छ हो?
हजुर म्याम। मेरो एक्टिङ एक्सपिरियन्स भनेको म्याम, म चाहिँ एकचोटि गुजरातको चौधरी फिल्म एकाडेमीमा थोरै केही लगभग 1.5 महिना जति त्यहाँ मैले अलिकति सिक्ने मौका पाएको थिएँ।
Very nice. हस्, तपाईँ रेडी हुनुहुन्छ आज?
छु, रेडी छु म्याम।
ल हेरौँ त, जादु देखाउनुहोस्।
Ready ma'am.
ल
शान्तिमा थाहा छ, हाम्रो समाजलाई विकासको नाममा चाहिएको भनेको त्यही एउटा चिल्लो बाटो मात्रै हो। मानवता, आत्मीयता, आदर, सम्मान यी कुरासँग कसैलाई सरोकार छैन। अहिले हाम्रो समाज मानव समाज होइन, दानव समाज बन्दै गएको छ। हेर त ती अभियन्ता भनेर हिँड्नेहरूलाई के के हो के के गर्छु भन्छन् के, जनतालाई आश देखाउँछन्, जनतासँग बाचा गर्छन्, थुप्रै चर्चा बटुल्छन्, कुनै एउटा ठाउँबाट चुनाव लड्छन्, जित्छन्, त्यसपछि न तिनीहरूलाई जनता याद हुन्छ न जनतासँगको बाचा नै, बस आफ्नो दुरो सपानतिर लाग्छन्। डाक्टरहरूलाई त झन् हामीले भगवान्कै दर्जा दिएका छौँ, तर केही डाक्टरहरूलाई हेर त, मान्छेको जीवनलाई आफ्नो व्यवसाय बनाएका छन्। केही पत्रकारहरूलाई हेर, आफ्नो स्वार्थको समाचार छाप्छन्। अरे हाम्रै गाउँ समाज हेर न, कसैको छोरो बिग्रिँदै हिँड्नुहोस् त, चोर्दै हिँड्नुहोस् त, हातमा
नेक्स्ट।
हस् कमलजी, हेऱ्यौँ हामी सबै तिनैजनाले है।
सुई घोप्दै हिँड्नुहोस् त। सर
अब केही भयो भने खबर गरौँला, यहाँबाट खबर आउँछ तपाईँलाई होइन।
सर हुन्छ सर।
हस्
है हस् हस्, thank you.
Ready, ल गरिहालौँ।
Excuse me, sir, may I come in? Good morning, sir. Thank you, sir. So this is my document. हजुर सर, सक्छु सर, म आफ्नो काम गर्न म राम्ररी सक्छु, कन्फिडेन्स छ मसँग। हजुर, के भन्दै हुनुहुन्छ सर? मैले बुझ्न सकिनँ हजुरको कुरा। के भन्नुहुन्छ सर तपाईँ यो? के भन्नुहुन्छ तपाईँ यो? होसमा त हुनुहुन्छ? मैले यो काम पाउन मैले तपाईँसँग के गर्नुपर्ने अरे? के भन्नुहुन्छ तपाईँ यो? के भन्नुभएको तपाईँले यो? यही ठाउँमा तपाईँको छोरी भएको भए तपाईँ के गर्नुहुन्थ्यो? के बोल्नुभयो? तपाईँ जस्तो मान्छेको कारणले गर्दा, यस्तै घटिया सोच भएको मान्छेले गर्दाखेरि नै हो यो नेपालमा पढे लेखेका शिक्षित केटीहरू बाध्यतावश भएर विवश भएर विदेश जानु परेको छ। रहर छैन कसैलाई यो देश छोडेर जान, त्यही पनि केटी मान्छेलाई। के भन्नुहुन्छ तपाईँ यो? अलिकति सोचेर बोल्नुहोस्, के बोल्दै हुनुहुन्छ? यो हुँदैन सर। म भिख मागेर खान तयार छु, तर तपाईँसँग म यस्तो गर्न सक्दिनँ, म सक्दिनँ। तपाईँ जस्तो मान्छेले गर्दाखेरि नै हो।
ओके वर्षाजी, हस्, विषयवस्तु एकदम राम्रो गम्भीर विषय उठाउनु भयो, एकदमै गजबको मन छुने थियो।
2 महिनादेखि।
तर डायलगमा एकदम धेरै डिपेन्ड हुँदाखेरि चाहिँ धेरै कुराहरू छुट्छ है। तपाईँ सरले तपाईँलाई नराम्रो कुदृष्टि लाएर हेरिरहेछन् होइन, हामीलाई तपाईँले देखाउनु खोज्नुभएको कुरा त्यही हो होइन।
एक्टिङ भनेको चाहिँ देखाउनु होइन कि गर्नु हो, आफू रमाउनु पऱ्यो नि त, तपाईँ आफू भुल्नु पऱ्यो कि त्यो युनिभर्समा, होइन? त्यो नगर्ने बित्तिकै हामीसम्म आइपुग्दैन। तैपनि तपाईँले पारा चाहिँ ल्याउनु भयो है, त्यो छ, I feel it है। ठिक छ वर्षाजी है, तपाईँलाई धेरै शुभकामना। रिजल्ट्स हामी छिट्टै थाहा दिनेछौँ तपाईँलाई। हाई अविरल, नमस्ते।
नमस्कार। हेलो, नमस्ते।
हेलो नमस्ते।
तपाईँले One Flew Over the Cuckoo's Nest गर्नुभएको थियो हो?
हजुर हजुर,
कुन रोल गर्नुभएको थियो?
कुन रोल गरेको?
मैले डेल हार्डिङको गरेको थिएँ।
कुन थिएटर अन्तर्गत?
वान के अरे वान वर्ल्ड थिएटर।
वान वर्ल्डबाट? वाउ, ल we are really looking forward to you है त।
ए हस्, thank you.
ल
Mummy, mummy, A mummy, के अरे तल साउनले खै कि पैसा फिर्ता गर्नुपर्ने भन्दै थिएँ, लिन जानु रे। अनि तरकारी त्यही किचन टेबलमा राख्दैछु है। अँ मिलाउँछु के, भर्खर त आउँदैछु मम्मी, एकछिन कुन्नु के अरे सुन्नु न, पानी चढाइदिनु भन्नु न है दिदीलाई, नुहाउनु छ क्या। अहिले जानु, मलाई डिस्टर्ब नगर्नु, टन्नै काम गर्नु छ कि मम्मी है। दिदीलाई चाहिँ ऊ भनिदिनु है मम्मी, अँ पानी चढाइदिनु भनिदिनु, नुहाउनु छ क्या। मेरो ल्यापटप धेरै काम पो गर्नु छ त आज। शङ्करले फाइल पो पठायो कि पठाएन, पठाएदेखि काम भ्याएर झ्यापचुप नुहाउनु हुन्थ्यो भनेको, ल्या अहिलेसम्म पठाएन त। फोन गर्नु पर्यो, फोन कहाँ गयो? दिदी पानी तातिसक्यो हो र? पानी सक्यो रे फेरि। तेरि यस्तो शरीरै चिलाइरह। सुन, यो मेरो ढाड कनाइँदैन। अँ हो त्यहाँ अलि माथि, अलि माथि, हो त्यो तल लेफ्ट कुर्ता, हो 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 त्यहाँ।
के अरे अविरल भाइ, तपाईँलाई एउटा सिचुएसन दियो भने के गर्न सक्नुहुन्छ?
हजुर हजुर, म ट्राई गर्छु।
एकदम डायलग ओरिएन्टेड भयो कि तपाईँको यो आर्क चाहिँ।
ए हजुर।
अनि केही ग्राफै छैन कि।
ए हस्।
तपाईँको मुवा बुवा त्यहाँ बसिरहनु भएको छ लिभिङ रुममा कतै, तपाईँ इमेजिन गर्नुहोस्, ठ्याक्क तपाईँलाई गर्लफ्रेन्डको फोन आउँछ त्यतिखेर, त्यो फोन उठाउनु पनि एकदम अर्जेन्सी छ, तर फोन लिए पनि हुन्छ, अब इन्याक्ट गर्नुभए पनि हुन्छ, तर बुवा मुवा त्यहीँ हुनुहुन्छ, उठाउन गाह्रो पनि छ उहाँहरूलाई, तपाईँको यो थाहा छैन केही पनि, तर तपाईँ त्यो फोन उठाएन भने पनि केही कन्सिक्वेन्सेस छ, उठाउनै पर्छ तपाईँले त्यो phone.
उता हजुर। हजुर। फोन। हजुर। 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 अँ।
How will you do it?
म एकछिन गएँ। होइन क्या, साथीको हो। फ्यामिली टाइम त एकछिनमा गरौँला नि मम्मी। होइन, अर्जेन्ट छ क्या। होइन, साथीको हेर्नु न, आरटी रुपेश थापा हो क्या। कसम तपाईँ उठाएर बोल्नुहुन्छ भने बोल्नु नि त, कस्तो भने नि पत्याउनु हुन्न यार। एकैछिनमा आइहाल्छु नि भने, मैले के नगरेको छु र भने के कस्तो त एकछिन एउटा फोन उठाउनु खोजिरहेको छ यार। भयो जेसुकै गर्नु।
ठिकै छ, त्यो धेरै कुराहरू गर्न सकिन्थ्यो होला, किनभने तपाईँले जसरी एक्सप्रेस गर्नुभयो त्यो चिजमा त्यो ठिक पनि होला होइन, तपाईँले गरेको चिज, तर गर्ने सम्भावनाहरू धेरै हुन्थ्यो जसले तपाईँको त्यो एज एन क्यारेक्टरको डिलेमा उठाउँ कि नउठाउँ एउटा ट्याकल चाहिँ एकदम राम्रो गर्नु आरटी भनेर आफूलाई जोगाउनु भयो है, त्यो चाहिँ
हजुर।
आर्टी
दामी आएको थियो त्यो चाहिँ होइन। तर अरू पनि हुन्थ्यो जो झगडै गरेर हिँड्नुपर्छ भन्ने थिएन होइन, आमाहरूको पनि चित्त बुझाएर होइन, अनि आफ्नो गर्लफ्रेन्डको पनि चित्त बुझाउन सक्नुहुन्थ्यो होला होइन, सम्भावना थियो। हामी जनरली के गर्छौँ भन्दाखेरि चाहिँ कि त ग्रेसेमा खेल्दैनौँ कि ब्ल्याक एन्ड व्हाइट भइहाल्छ, आमा बाउसँग रिसाइदिइहाल्नुभयो, बिचमा राखेर दुइटै जोगाएको भए कस्तो इन्ट्रेस्टिङ हुन्थ्यो होला, त्यसरी सोच्न सकिन्थ्यो होइन।
हजुर। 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 हजुर, ठिक ठिक।
त्यहाँ ठाउँ थियो तर जे गर्नुभयो यो पछिल्लो होइन, रिचालाई thank you त्यो फेरि यो सिचुएसन दिएर गर्न लागेन, तिम्रो अर्को चिज निस्क्यो।
अगाडिको एकदम मोनोटोनस थियो कि उसको, त्यही भएर। Anyways, thank you Abiral, हामी will let you know the result very soon है।
Thank you. Sure sure, thank you.
Thanks.
अभिनय गर्न त्यति सजिलो छैन होइन, हामी सोध्छौँ अभिनय गर्न कता न कता सजिलो होला, जे बोल्छु एक्सप्रेस गर्न सक्छौँ जस्तो लाग्छ। कतिलाई त्यही कुरा एन्हान्स गर्नलाई कति क्यारेक्टर लिएर आउनु भएको छ, कतिले आफ्नो उमेरको भन्दा पनि ठुलो क्यारेक्टर गरिराख्नु भएको छ भने कतिले आफ्नो उमेरभन्दा पनि सानो क्यारेक्टर गरिराख्नु भएको छ। हेरौँ कसले कुन क्यारेक्टर गर्दाखेरि हाम्रो जजेसलाई इम्प्रेस गर्न सक्नुहुन्छ। त्यसै गरी फुल क्यारेक्टरमा हामीसँग एकजना पार्टिसिपेन्ट आउनु भएको छ, उहाँको नाम छ, यहाँको शुभ नाम र कहाँबाट आउनुभयो?
फर्स्ट अफ अल त नमस्ते, मेरो नाम चाहिँ रेवन राई, प्रदेश नम्बर 1 सुनसरीबाट।
नमस्ते। हजुर हजुर, ओहो हजुर।
आज चाहिँ मेरो क्यारेक्टर अब देखिहाल्नुभयो यस्तै छ है। अब जजहरूले कस्तो मान्नुहुन्छ त्यो चाहिँ अब भित्र गए नै थाहा हुन्छ।
एक्टिङ किन भन्नुहोस् त, अब विभिन्न रिजन छ मान्छेलाई एक्टिङ छिर्नुको पछाडि होइन। कसैलाई मलाई यो ठुलो पर्दामा आउनु छ भन्ने रहर छ भने कसैलाई होइन जीवनको विभिन्न भूमिकाहरू खेल्न पाइन्छ भन्ने छ। सबैको अभिव्यक्ति फरक छ, तपाईँको अभिव्यक्ति चाहिँ के रहेको छ, किन एक्टिङ?
मेरो चाहिँ अभिव्यक्ति भन्दा पनि अब सबैजनाले आफ्नो क्षेत्रबाट कन्ट्रिब्युट गरिराख्नु भएको छ पक्कै पनि डक्टरले आफ्नै तरिकाले। तर मलाई चाहिँ एक्टिङ चाहिँ किन मनपर्छ यो फिल्ड चाहिँ भन्दाखेरि मैले चाहिँ धेरै कुराहरू सिक्न पाउँछु होइन, धेरै कुराहरू बुझ्न पाउँछु अनि जिन्दगीलाई नै एक प्रकारले आफ्नो लाइफलाई नै एकचोटि नजिक भएर हेर्न सकिन्छ, अथवा हामीले अर्को डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरूमा गएर चाहिँ त्यो मान्छेहरूसँग बाँच्न पाइन्छ। त्यही भएर चाहिँ मलाई एक्टिङ एकदम मनपर्छ।
र जुन चाहिँ गेटअपमा आउनु भएको छ यहाँ आज, यो तपाईँ आफूले सृजना गर्नुभएको क्यारेक्टर हो कि होइन आफ्नो टोल छर छिमेकमा कोही देखेर योसँग इन्सपायर्ड भएर आज चाहिँ यो मान्छे जस्तो एक्टिङ गर्छु, जजेसहरूले मन पराउने चान्सेस छ जस्तो लागेको छ यहाँलाई?
पक्कै पनि यो क्यारेक्टर चाहिँ अब आफूले सानैदेखि सुन्दै देख्दै आफ्नो अगाडि आएको चिजहरूलाई नै हो होइन, तर यो चाहिँ बिल्कुलै यो मेरो इमेजिनेसन नै हो।
ओके, सो के लाग्छ हाम्रो जजेसको रियाक्सन कस्तो होला त?
हजुर, लेट्स चाहिँ हेरौँ अब उहाँहरूलाई कस्तो खाले चिज खोजिराख्नु भएको छ होइन। पक्कै पनि आफ्नो बेस्ट दिने कोसिस गर्छु म।
पक्कै पनि रियाज, यहाँसँग म एकैछिनमा कुराकानी गर्छु र बेस्ट अफ लक अहिलेको लागि। एकदम राम्रो तयारी गरेर भित्र गएर पर्फर्म गर्नु होला है त। हस्, thank you. I'll see you in a bit.
ए साला खोला हितैको माया कहाँ पुग्यो होला, हितैको कहाँ हिँड्दैछस् को त? बिहानदेखि हिँडेपछि घर आउनु पर्दैन? घर जा। तेरो आमाले खोज्दैछको बिहानदेखि, भेट्यो भने ढाड भाँच्ला नि तेरो। जा खोइला आइज ल बेस्ता।
खाँदै घर जा है, पर्दैन जानु घर, घर जा खुरुखुरु, खोला जानु पर्दैन, सातो जान्छ, जा खराखरी घर जाने, फेरि बहिनीसँग खेल्छ। खुरुखुरु घर जा। फेरि कसको साँडे हो? ए गोठालो, पखै त तिमीहरूलाई खेल्न आएको कि वस्तु हेर्नु आएको? साँडे जा जा साँडेहरू, पखाइ त भरे तपाईँहरूलाई घरमा आओस्। अरे नान, अर्काको वस्तुको आँखामा लाग्छ, तँलाई मैले घर जा भनेको होइन? ओइ आइज, चकचक नगरिकन हिँड्ने, लु अगाडि लाग भनेको मान्दैन, हिँड ल हिँड्छ। त चकचक गर्छस् अनि त्यही भएर लिएर हिँड्दिनँ नि मैले। खै हात समात, ल आइज आइज ल आइज पख त। ल टेकेर हिँड, ल हिँड, लु अघि लाग। खोइ यो त वन जागरीको पहिला हो नि, केटाकेटीलाई भेट्टायो भने त लग्छ, त्यही भएर त तेरो आमाले एक्लै नहिँड, वन जागरीले लग्छ भन्छको नि। हिँड तिनीहरू ऊ त्यो ऊ हेर्न पहिरो गएको ठाउँ छ नि, त्यहाँभन्दा तल पिखुवा खोलाको ओडारमा बस्छ नि, लान्छ नि, लगेर बिजुवा बनाउँछ। त्यो खोला त उँधो तल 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 ऊ त्रिवेणी घाटमा गएर मिसिन्छ नि, सप्तकोशीमा गएर मिसिन्छ। अनि त्यहाँदेखि उता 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 तल चतरा हुँदै मधेसतिर जान्छ। तेरो बाजेसँग हामी नुन बोक्न।
रेवनजी, तपाईँ कहाँ पोखरादेखि आउनुभयो?
हजुर हजुर, पोखरा हो, तर अहिले चाहिँ यतै बस्छु।
एक्टिङ क्लास पक्का लिनुभएको छ तपाईँले?
हजुर,
कहाँ लिनुभएको?
पहिले मैले स्टार्टिङ चाहिँ पोखरा थिएटरबाट अनि केही वर्कसपहरू चाहिँ एक्टर स्टुडियोमा पनि गरेको छु।
ए एक्टर स्टुडियो, दाइको स्टुडेन्ट,
आएछ केटो, अनि किन गीत गाउँछ किन घुसी हाल्छ भनेको त त्यो भएर पो रहेछ।
एक्टर स्टुडियोको स्टुडेन्ट भएर।
हजुर
ठिक छ, कस्तो गरे जस्तो लाग्यो आफैलाई चाहिँ?
ठिकै।
ठिकै।
हजुर
तपाईँको त्यो टोपी खोल्न मिल्छ एकचोटि?
स्योर। हजुर
ठिक छ, मलाई त मन पर्यो
धन्यवाद।
तपाईँको काम
एकदम इफर्टलेस छ नि त, एकदम इफर्ट केही लगाएको छैन होइन।
एकदम।
अनि यो म कहाँ, तपाईँले भन्नु भएन कि, तर तपाईँ कहाँ हुनुहुन्छ भनेर हामीले बुझिसकेका थियौँ क्या। त्यो खालको इन्भाइरोमेन्ट, त्यो सराउन्डिङ यसरी मजाले गरिदिनु भएको थियो। त्यो खुट्टा घोचेको, तपाईँले गेटअपदेखि लिएर सबै कुरामा चाहिँ एकदम गजब लाग्यो मलाई। मलाई लाग्छ उहाँलाई चाहिँ, उहाँ जतिको मान्छेलाई चाहिँ टप 20मा सिधै लग्दा हुन्छ जस्तो लाग्छ मलाई। ल बधाई छ तपाईँलाई।
टप 20 मलाई पनि लिएर जान्न प्लिज टप 20मा।
तिमीलाई त फाइनलसम्म लिएर जाने हो।
आहा, त्यति भनेपछि मलाई पुग्यो। सुन्नुहोस् न, is very good looking है। अघि बाहिर टोपी लाउँदाखेरि यार डिफ्रेन्ट एक्सप्रेसन, टोपी खोल्न आउँदा त्यो लुकै फरक,
एकदम क्युट।
र यो डिमान्ड पनि आउँछ जस्तो लागेको छ रिचा दी मलाई। यस्तो गुड लुकिङ मान्छेसँग we love to see a small skit of yours. तपाईँको तर्फ पनि यसो सानो के एक्ट हेरौँ न भन्ने।
मेरो रेवनसँग
हजुर, why not? That be such a wonderful pleasure view to see सबैजनाको लागि।
म उता उसको छेउमा आएर उभिदिन्छु, हेरौँ उसले के गर्छ।
ल हस्,
अनुप सरको नाम अनुप,
ल है रेवन, यो चाहिँ सवाल हो एक्ट्रेसको स्टुडेन्टको, ल सवाल हो।
बस्न भाइ,
ल बस बस, I give you the permission. बाफ्रे, यहाँ त डर लाग्दो रहेछ यार दाइ, यहाँ उभिने बित्तिकै।
एक्सन।
रिसा, मैले त माछा मारेर लिएर आएँ नि, लौ पकाऊ,
खै छोरी सुत्यो?
अँ, अघि नै पो सुतेको त।
ओहो, ल ल पकाउ, अब तिनीहरूलाई राख्दै पनि भयो, बुढाबुढी चाहिँ भरे बेलुका मजाले खाउला नि त।
भइहाल्छ नि। अनि मैले तपाईँलाई त्यो टिका मगाएको थिएँ नि एक पाता, ल्याइदिनु भएन?
ला, मैले त बिर्सेछु, फेरि खोलाको बाटोमा कहाँ त्यहाँ पसल नै छैन, भोलि म बजार गएर तिमीलाई ल्याइदिउँला नि। अहिले माछा पकाउ, म फ्रेस भएर आउँछु नि त।
हाम्रो मोडर्न फिसरम्यान हुनुहुँदो रहेछ।
Nice, thank you.
हस् हस्, एकदम स्पोन्टेनियस रहेछ। यो लिएर जाउँ क्या हो?
हस् प्लिज।
पर्दैन, thank you.
हामी तपाईँलाई पनि टप 20मा देख्न सक्छौँ। तर यो त कस्तो मजा आउँदो रहेछ नि त, घुम्ने कुर्सीमा बस्नु त साह्रै।
It's so spontaneous.
गाउँले क्यारेक्टर छोड्यो, फ्रेस भयो।
I think
Fresh हो त, एकैचोटि फ्रेस भएर आउँछु।
with the respect.
Thank you. एकैचोटि फ्रेस भएर आउँछु भने त मलाई देखेपछि मान्छेहरूलाई फ्रेस हुन मन लाग्छ। I understand
मलाई पनि तर यो जज बन्ने अनुभव चाहिँ साह्रै रमाइलो लाग्यो। जज बन्न पाएँ, एक्ट गर्न पाइयो थोरै होइन। सो तर एकदम टफ रहेछ।
है।
जोक्स असाइड,
हो।
जे काम यहाँहरूले गरिराख्नु भएको छ त्यसको लागि धेरै धेरै रेस्पेक्ट रहेको नै छ। र मेरो तर्फबाट नभइकन अडियन्सहरूलाई बारे जति पार्टिसिपेन्ट्सहरूले सिद्ध्याएर जानुभयो प्लिज thank you भनिदिनु है भनेर भनिदिनुहुन्थ्यो, मेबी भन्न पाउनु भएन होला। सो उहाँहरूको तर्फबाट पनि thank you भन्न चाहन्छु यहाँहरूको लागि। र यहाँलाई चाहिँ म लिएर गएँ र यहाँसँग म बाहिर अझै गफ गरौँला। सो अहिलेको लागि चाहिँ अर्को पार्टिसिपेन्टलाई पठाउँला है त।
एभ्रिवान, कङ्ग्रेचुलेसन्स। हाम्रो अर्को पार्टिसिपेन्ट जसले चाहिँ टप 20मा डाइरेक्ट एन्ट्रेन्स पाइसक्नु भएको छ। So is one of them. Day वानको अडिसनमा पनि केही पार्टिसिपेन्टहरूले डिरेक्टली टप 20मा एन्ट्री पाउनु भएको छ। This is of day two. Day टूमा उहाँ पनि टप 20मा छिरिसक्नु भएको छ। कस्तो महसुस भएछ? How are you feeling?
मलाई त एकदम खुसी लागिरहेछ। अनि मैले चाहिँ अनएक्सपेक्टेड त्यस्तो भयो नि त, अनि त्यो कारणले गर्दाखेरि चाहिँ एकदम खुसी हुन्छु।
एक्सपेक्टेसन थियो टप 20मा छिरिन्छ भनेर?
मलाई चाहिँ थिएन।
हस्, यहाँ दुईवटा जजेसलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएको छ र आफ्नो रेस्पोन्सिबिलिटी पनि पक्कै पनि निभाउनुहुन्छ भन्ने थाहा छ। तर कता न कता टफ होला, सानोतिनो दुई तिनवटा फ्याक्टर्सले गर्दाखेरि कोही सेलेक्ट हुनु होला नहोला, त्यो आफ्नो ठाउँमा छ। But thank you so much. र त्यसै गरी जो जो यतिखेर कार्यक्रम हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्ण सबैजनालाई के भन्न चाहन्छु भने धेरैजनाले धेरै सपना बुनेर आउनु भएको छ, लाखौँ हजारौँको भिडबाट आउनु भएको छ। सायद कसैले त्यो जस्टिस गर्न सक्नुभयो, कसैले सक्नु भएन, कसैको डेलिभरी भयो, कसैको डेलिभरी भएन, कसैले एक्सपेक्टेड भन्दा पनि राम्रो गर्नु भएको छ भने कसैले गर्नु भएको छैन। तर तिनजना त थाहा छ हामीलाई टप 20मा को को पाउनु भएको छ भने बाँकी को को हुनुहुन्छ त्यसको लागि चाहिँ यहाँले अर्को एपिसोड हेर्नुपर्नेछ। र एउटा विश्वास चाहिँ के छ भने अर्को एपिसोडमा उहाँहरूको प्रस्तुति योभन्दा अर्को लेभलको हुनेछ भन्ने चाहिँ हामी सबैलाई विश्वास छ। र एक्टिङ स्टार हेर्दै गर्नुहोला र यदि एक्टिङ सिक्दै हुनुहुन्छ भने निरन्तर यो कार्यमा लागिराख्नुहोला भन्दै आजको एपिसोडबाट बिदा माग्न चाहन्छौँ। And will see you soon.
Banking partner Sanima Bank. Airlines partner Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Sofa Hub. Footwear partner First Walk Shoes. Travel partner Sharp Travels and Tours. Consultancy partner Breeze International Consultancy. Greenery partner Plant House. Online partner ohopost.com. Academy partner Actors Hub Academy. Digital partner OSR Realty. Voting partner OSR Connect. Marketed by IBN Media and Research. Broadcasting partner AP1 SDTV. A presentation of Mahak Media Network.